नयाँ संविधान अनुसार केन्द्रीय सरकारमा 25 जना मात्रै मन्त्री रहने व्यवस्था रहेको छ। तर संक्रमणकालीन व्यवस्था भन्दै सरकारमा मन्त्री संख्या बढेको बढै छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राप्रपा प्रजातान्त्रिकबाट दुई राज्य मन्त्री थपेर इतिहासकै सबैभन्दा ठूलो 56 सदस्यीय मन्त्री परिषद बनाउनु भएको छ।
तेस्रो संविधान दिवस मनाइरहेकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले इतिहासकै जम्बो मन्त्री परिषदमा दुई सदस्य थपेर आफ्नै रेकर्ड तेस्रो पटक तोड्नु भएको छ। 2052 सालमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री हुँदा 48 सदस्यीय मन्त्री परिषद बनाएर चर्को आलोचना खेपेका देउवाले 21 वर्षपछि फेरि 56 सदस्यीय मन्त्री परिषद बनाउनु भएको छ। सोमबार प्रधानमन्त्री देउवाले राप्रपाबाट फुटेर पशुपति शमशेर राणाले गठन गर्नुभएको राप्रपा प्रजातान्त्रिकबाट दुई राज्यमन्त्री थप गर्नुभएको हो। थप गरिएका राज्यमन्त्रीहरूमा कमला शर्मा र विराज विष्ट हुनुहुन्छ। गणतन्त्र स्थापना यताका 10 वर्षमा 8वटा सरकार बन्दा बाबुराम भट्टराईले सबैभन्दा ठूलो 49 सदस्यीय सरकार बनाउनु भएको थियो। गणतन्त्र बहालेपछि सानो मन्त्री परिषद नबनेका पनि होइनन्। खिलराज रेग्मी नेतृत्वको चुनावी सरकार 11 सदस्यीय थियो, तर यति धेरै मन्त्रीहरू यसअघि कहिल्यै बनेनन्। 56 जनाको जम्बो मन्त्री परिषदका लागि राज्य कोषबाट मासिक करोडौं रकम खर्च हुनेछ। कुनै पार्टीको स्पष्ट बहुमत नरहेको त्रिशङ्कु संसदमा सत्ता गठबन्धन टिकाउन सरकारको आकार बढाउने गरेको पाइन्छ। तर संविधान कार्यान्वयनको चरणमा र आर्थिक वृद्धि दरलाई बढाउने समयमा मन्त्री परिषदको संख्या बढाउनु सरकार नै सुशासन कायम गर्ने सवालमा इमान्दार छैन भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।